हाम्रो नेताहरू मिलेछन् नि, हेर्नु त कस्तो मजाले आँखा।
होइन, यो त अब
उसमा टिआरसीमा ठ्याक्कै मिले त।
टिआरसीमा होइन, यो खानपिनको कुरामा त हाम्रा नेताहरू मिलिहाल्छ नि, आफ्नो तलब भत्ता बढाउने कुरामा, सुविधा लिने कुरामा।
होइन, टिआरसीमै मिले त अनि अचम्म भयो त।
मिले, त्यही त। अब
ए बङ्गलादेश हुनसक्छ भन्ने डर यिनीहरूलाई लागेको रहेछ त्यसो भए।
लागिसक्यो। अघि मैले भने नि मुटुमा चाहिँ ढ्याङ्ग्रो फुकिसक्यो, बजिसकेको छ, त्यसले गर्दाखेरि अब हामीलाई पनि यहाँ ऊ हुन्छ भनेर।
ए हाम्रो नेताहरू चाहिँ यसरी भाग्नुपर्ने दिन आयो भने कुन देश जाला त? नेपालमा यदि त्यस्तो अपराइजिङ मोमेन्ट भयो भने त त्यो हेलिकप्टर स्टार्ट हुन भ्याउँदैन भन्छन्,
भ्याउँदैन त। दुर्गा प्रसाईकै आन्दोलनमा हिमालय एयरलाइन चाहिँ एकदम स्ट्यान्ड बाई राखेको थियो भन्थे होइन, मङ्सिर 7को आन्दोलनमा यी नेताहरू चाहिँ यिनीलाई डर, किनभने भाग्नु पऱ्यो भने कहाँ भाग्ने, एउटा चाहियो।
हो र? त्यति बेला स्ट्यान्ड भइरहेको थिए।
कतिखेर जनता पुरै काठमाडौँवासी उर्लिएर आउँछन् कि यिनीहरूलाई त मनमा अपराधीलाई त डर हुन्छ नि त, यिनीहरूले त अपराध गरेका छन्, यो त राष्ट्रघात गरेका छन्, राष्ट्रपति ठुलो बेइमानी गरेको छ नि हाम्रो राजनीतिक नेतृत्वले, त्यसले गर्दा यिनीहरूलाई त मनमा डर छ नि। त्यो डर त लुकाउने ठाउँ हुँदैन, सबै कुरा संसारमा लुकाउने ठाउँ हुन्छ, डर लुकाउने ठाउँ हुँदैन। हेर्नुहोस्।
ओहो, ल अब हेर्नुहोस् त, हसिना र उनकी बहिनीलाई पक्राउ गरी सुपुर्दगी गर्न भारतलाई बङ्गलादेशको आग्रह।
अनि
अब के होला त?
अब यसले बङ्गलादेश र भारतको चाहिँ सम्बन्धमा तिक्तता आउँछ होइन। मलाई लाग्छ भारतले काम गर्दैन अहिले पनि। अब उनी भारत छोडेर अर्को तेस्रो देशमा जान्छन्। कर्नल गद्दाफीको सुरक्षा थिएन, जब समय आएपछि जनता आएपछि कुनै सुरक्षाले काम लाग्दैन। कसको सुरक्षा थिएन र? के अरे इदी अमिनसँग के थिएन र? तर पछि चाहिँ साउदी अरबमा अरेबियामा गएर उसले 400 रियाल दिएर त्यही पैसाले बाँच्नु पऱ्यो जीवनको उत्तराधिकारमा। तानाशाहहरूको यसरी पतन हुन्छ, भ्रष्टाचारीको यसरी पतन हुन्छ नि, तपाईँ कल्पनै नगर्नुहोस्। समय आउनुपर्छ, समय जब भइजाल, समय बलवान भन्छ नि, समय बलवान भइजाल मात्रै हो। समय कमजोर भएका दिन कोही कहीँ रहँदैन होइन।
भनेपछि यिनका कार्यकर्ता, यिनका सुरक्षाकर्मी होइन, यिनका आसेपासे कसैले पनि जोगाउन सक्दैनन् जनता जाग्यो भने।
जनता जाग्यो भने त्यही आसेपासेले नै मार्छ पहिला, अरू कुरा छोड्नुहोस्, जनता आउनै पर्दैन, त्यही सबभन्दा बढी विपक्षी हुन्छ, विरोधी हुन्छ।
मेरो भाइ, मेरो भतिजो, मेरो छोरो, मेरो व्यापारी, मेरो फलानो होइन, मेरो पार्टनर भनेर जसरी चाहिँ सब तिनीहरूलाई पोस्ने कार्य गरेका छन्, भोलि जनता जाग्यो भने तिनीहरूले पहिला मार्छन्,
कोही त्यसले मार्छन्। हेर्नुहोस्, यो समय मार्छन्, आफ्नो नजिक जो छ नि त्यसैले पहिला मार्छ।
कार्यकर्ताले पहिला मार्छन्।
बङ्गलादेशको जो प्रधानमन्त्री बाजिद बेलायतको राजकीय यात्रा गरेकी थिइन्, त्यहाँ चाहिँ स्टेट डिनर दिएकी थिइन् त्यतिखेरको तत्कालीन महारानीले इलिजाबेथ द्वितीयले। आज चाहिँ म त आश्रय लिन्छु बस्छु भन्दा पनि बस्न दिएको छैन। समय प्रतिकूल भएपछि त टोपो हुन्छ त। उनले यो 15 वर्षमा करिब करिब 70वटा देशको भिजिट गरेकी रहेछन्। हेर्नुहोस् है।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? अब बङ्गलादेशको प्रकरण यहाँले थाहा पाइसक्नुभयो होला होइन। बङ्गलादेशबाट चाहिँ प्रधानमन्त्री शेख हसिना भाग्नुपर्ने अवस्था आयो। त्यहाँ स्टुडेन्टद्वारा गरिएको जुन प्रदर्शन थियो त्यो प्रदर्शन हिंसात्मक प्रदर्शनमा रूपान्तरित भयो र एउटा सानो कोटा सिस्टमको विरोधमा, आरक्षणको कोटा सिस्टमको विरोधमा भएको प्रदर्शन बढ्दै बढ्दै गएर देशकै प्रधानमन्त्रीले देश छोड्नु पर्यो, सडकबाट सत्ता पल्टियो होइन। कसरी हेर्नु भएको छ सर? यसमा विभिन्न खाले टिका टिप्पणीहरू आए। अब कोही इस्लामिक एक्सट्रिमिस्ट ग्रुपको प्रभाव यसमा छ भन्छन् होइन, कोही अमेरिकाको प्रभाव छ भन्छन्, कोही भारतको हातबाट चाहिँ चाइनाको कितातिरको कारणले यसो भयो भन्छन् होइन। के हो एक्चुअल कुरा चाहिँ होइन, त्यो बङ्गलादेशको जुन किसिमको अपराइजिङ छ त्यो अपराइजिङ मोमेन्ट फन्डेड हो कि होइन, पहिलो प्रश्न। र अर्को कुरा फन्डेड हो भने त्यसमा कसको हात छ?
हेर्नुहोस्, यसलाई दुईवटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ। अब बङ्गलादेश कुन पृष्ठभूमिमा कसरी स्थापना भयो र त्यसपछिको राजनीतिक घटनाक्रम, त्यहाँ अहिले अप्रत्यक्ष रूपले सेनाले जो टेकओभर गरेको छ नि, यो अहिले मात्रै होइन, पटक पटक सेनाले त्यहाँ टेकओभर गरेको चाहिँ इतिहास छ। मलाई लाग्छ 29 पटक अहिलेसम्म सेनाले टेकओभर गर्ने काहीँ कहिले असफल प्रयास कहिले सफल प्रयास गरेको छ। अब त्यहाँ सेनाले कु गर्दा कुमाथि कु भएको छ। एकजना मुशर्रफ भन्ने जर्नल हुनुहुन्थ्यो। मुशर्रफ भनेको पाकिस्तानको परवेज मुशर्रफ होइन, त्यहाँ पनि खालिद मुशर्रफ भन्ने थिए होइन। खालिद मुशर्रफले कु गरे, कु गर्दा उनको कु विरुद्ध अर्को 2 दिनमा अर्को कु भएर उनलाई अपदस्थ गरियो। अब हामीले जान्दा जान्दै जनरल जियाउर रहमान उनी राष्ट्रपति नै भए धेरै लामो समय। उनको त अहिले अर्धाङ्गिनीको पार्टी बङ्गलादेश नेसनलिस्ट पार्टी छँदैछ होइन, धेरैपल्ट सत्ता पनि गयो। त्यसपछि जनरल एरशादले त लामो समय शासन गरे होइन। जनरल एरशादकै पालामा चाहिँ जुन बङ्गलादेश एउटा पहिला सेकुलर धर्मनिरपेक्ष राष्ट्र थियो नि, त्यसलाई इस्लामी राष्ट्र घोषणा गरे।
त्यसपछि अब जनरल एरशादको विरुद्ध यी दुइटै मोहतरमाहरूले को नेतृत्वमा आन्दोलन भयो र उनी विस्थापित भएपछि कहिले बङ्गलादेश नेसनलिस्ट पार्टी, कहिले यो अवामी लिग सत्तामा आउँथ्यो। अब कन्टिन्यू यिनी 15 वर्षदेखि सत्तामा छिन् र यो चौथो पटक जस्तै जनवरीमा चुनाव हो, जनवरी 5 तारिक भएको थियो, त्यो चौथो चुनाव हो। अब यहाँ एक दुईवटा अर्को कुरा के छ भन्दाखेरि बङ्गलादेश पहिलेदेखि नै अलिकति अतिवादी चरमपन्थी इस्लामिक ग्रुपको प्रभाव क्षेत्र, त्यसको पकड छ। हेर्नुहोस्, बङ्गलादेश स्वतन्त्र सङ्ग्राममै एउटा ग्रुप यहाँ चाहिँ पाकिस्तानको पक्षमा थियो होइन, पाकिस्तान देश टुक्रिनु हुँदैन भन्ने पक्षमा थियो, एउटा त्यो ठुलै जमात थियो भनेदेखि त्यसको अहिले प्रभाव छैन, त्यो शून्य भयो भन्ने कुरा होइन। अहिले पनि हेर्नु त्यहाँ इस्लामिक जमात के अरे तब्लिग जमात भन्ने छ ठुलो, त्यसको संसारभरि चाहिँ झन्डै झन्डै 150देखि 60-65 देशमा चाहिँ त्यसको सङ्गठन छ, बिसौँ करोड त्यसका चाहिँ अनुयायीहरू छन्। अनि जमायती इस्लामी भन्ने छ अर्को, अनि ती एरशादहरूका पार्टी छन्, उनी नभए पनि उनको पार्टी छ, अरू अरू धेरै सानातिना ग्रुपहरू छन्। त्यसले गर्दा यो चाहिँ अलिकति कट्टरपन्थीतिर, अलिकति इस्लामिक फन्डामेन्टलतिर बङ्गलादेश गए जस्तो लाग्छ मलाई। त्यसले गर्दा त्यो शुभ सङ्केत होइन। अब भारतको हातबाट त निश्चय पनि गयो, किनभने हेर्नुहोस् अहिले बङ्गलादेशले चाहिँ टिस्टा रिभर प्रोजेक्टमा जुन सुरु गर्दैछ त्यसमा चाइना पनि काम गर्न इच्छा देखाइरहेछ, भारतले पनि इच्छा देखाइरहेछ। भारतको त्यहाँ बङ्गलादेशको यो शेख हसिनाको विदेश मन्त्रीले त भन्नुभएको थियो हामी भारतलाई पहिलो प्राथमिकता दिन्छौँ भनेर। खैर अब त्यो ऊ कुरा त्यो त अब सिद्धियो। अनि अर्को ठुलो हाई ड्याम बन्दैछ होइन, त्यो हाई ड्याम चाहिँ
बङ्गलादेशमा पनि।
मङ्गला हाई ड्याम होला, मङ्गला त्यसको प्रोजेक्ट होला, त्यसको पनि चाइनाले काम गर्न खोजिरहेको छ। हेर्नुहोस्, अब सामरिक दृष्टिकोणले पनि त्यो पनि भारतले नै पनि खोजिरहेछ, चाइनाले पनि खोजिरहेछ। अनि त्यो चाहिँ धेरै महत्त्वपूर्ण हाई ड्याम हो, हामीले कोशी भन्छौँ नि यहाँ, त्यस्तै त्यसको त्यो चाहिँ महत्त्वपूर्ण छ। अनि त्यसपछि बङ्गलादेशको चाहिँ सामरिक दृष्टिकोणले त्यो अत्यन्त महत्त्वपूर्ण हो। अब बङ्गलादेशकै प्रधानमन्त्री बाजिदले नै पहिला जो भन्यो नि एकपटक, यो बर्माको अलिकति भूभाग र चटगाउँलाई मिलाएर चाहिँ एउटा क्रिस्चियन इसाई राष्ट्र बनाउन चाहिँ मलाई धेरै प्रेसर आयो, तर म त्यो कुरा मानिनँ भनेर। अब उसले त्यो स्ट्यान्डबाजी गर्न भनिन् के भनिन् त्यो कुरा अलग छ। अब यसमा उनको यो कुरामा के लाग्छ भने कता कता 1971को चाहिँ अलिकति तुस पनि उनमा बाँकी रहेको छ। त्यतिखेर अमेरिका चाहिँ पाकिस्तानको पक्षमा थियो होइन, एउटा इन्डिया मात्रै बङ्गलादेशको पक्षमा थियो, पछि रसिया आयो इन्डियाको कारणले। अनि त्यो तुस पनि यो के अरे उसमा यो मोहतरमामा बाँकी थियो होला, त्यसले गर्दा कहिलेकाहीँ उनी अमेरिकाको विरुद्ध अलिकति अभिव्यक्ति दिन्छन् होइन। अब रुसी युक्रेन युद्धमा पनि उनले रुसको सपोर्ट गरिन् खुलेरै होइन। 71को घटना हामीले बिर्सेका छैनौँ, हामीलाई साथ दिनु रसियाले चाहिँ रसियालाई सहयोग नगरेको भए अमेरिकन बेडा जाने थिएन, बङ्गलादेश स्वतन्त्र हुने थिएन, त्यो घटनालाई नबिर्स भनेर खुलेर उनले चाहिँ समर्थनै गरिन् रुसको पक्षमा होइन। अब इजरायल हमास युद्धमा पनि उनी इजरायलको पक्षमा खुल्न सक्दैनन्, इन्डाइरेक्टली हमासकै समर्थन गर्थिन्। उनको इमेज चाहिँ एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको पक्षधर, उदारवादी, उनी लिबरल डेमोक्रेट हुँदा हुँदै पनि अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ उनी कता कता एन्टी अमेरिकन, प्रो रसियन अथवा प्रो मुस्लिमहरूलाई नै सपोर्ट गरेको देखिन्छ। आफ्नो देशभित्र चाहिँ कट्टरपन्थीलाई चाहिँ उनले चाहिँ धेरै बन्द पनि गरिन्, धेरैलाई थुनिन् पनि, 71का घटनाका दोषीहरूलाई सबैलाई मृत्युदण्ड पनि दिन् होइन। तर विदेशमा चाहिँ फेरि स्वदेशभित्र कट्टरपन्थी जो बङ्गलादेशी मुस्लिमहरू छन् तिनीपट्टि उनी कडा थिइन् होइन, तर बाहिर चाहिँ उनी कट्टरपन्थी मुस्लिमहरूको समर्थनमा थिइन्। त्यो एउटा विरोधाभासपूर्ण उनको क्यारेक्टर रह्यो आफ्नो राजनीतिक जीवनको मैले देखेअनुसार। यी सबै कारणले गर्दाखेरि चाहिँ यो घटनामा यी सबै फेरि फेरि जोडिन्छन्।
भनेपछि काहीँ न काहीँ विदेशीहरूको पनि प्रभाव चाहिँ त्यो आन्दोलनमा थियो।
होइन, निश्चय छ, विदेशीहरूको प्रभाव छैन बिल्कुलै भन्ने कुरा होइन, किनभने बङ्गलादेशको हरेक घटनामा विदेशीहरूको प्रभाव छ। अब जियाउर रहमान यत्रो सत्तामा टिके, जनरल एरशाद टिके, जहाँ पनि हेर्नुहोस् जति पनि सैनिक विद्रोह हुन्छ नि अझ तेस्रो मुलुकका देशहरूमा, त्यहाँ काहीँ न काहीँ सुपर पावरको समर्थन सहयोग रहन्छ, नभए त सैनिक शासन टिक्नु त गाह्रो पर्छ नि। अहिले बर्मामा भन्नुहोस् न सैनिक शासन छ, चाइनाले कहाँ थापेको छ र टिकेको छ, कहाँ चाइनाले कहाँ निकालेको छ। पाकिस्तानमा जियाउल हक कसरी टिके? अमेरिकन सहयोगमा टिकेको होइनन्, के अरे मुशर्रफ कसरी टिके त? अमेरिकनहरूको सपोर्टमा टिकेका होइनन्। यसले गर्दाखेरि सैनिक शासन टिक्नमा ती अमेरिकनहरूको त नभनौँ, कसैको न कसैको हात हुन्छ पश्चिमाहरूको। अब हामीले चलन चल्तीमा भन्दा अब यिनी अलिकति यिनलाई त प्रो इन्डियन भनेर चिनिन्छ, यिनी त अहिले पनि इन्डिया बसिरहेको छन्, कता जाने। मैले आजै सुने अमेरिकाले पनि यसलाई चाहिँ पर्मिसन दिएन आफ्नो देशमा उसको लागि होइन। अब बेलायतले पनि दिएन, उनको छोरो त बेलायतमै छन्। अब के अरे
अब के गर्छन् त? अब मतलब कहाँ कहाँ जाने, के हुन्छ उनको?
अब यिनी अहिले तत्काललाई केही समय इन्डिया नि बस्ले नि यिनी हुनसक्छ मलाई लाग्छ। अब यिनी रसिया जान सक्छन्, रसियाले शरण पनि दिन सक्छ यिनलाई, किन रसियासँग यिनको समुद्र सम्बन्ध छ, भारतसँग पनि रसियाको समुद्र सम्बन्ध हुनाले भारतमा धेरै समय नबस्लिन्। हुन त उनको छोरी त्यहाँ WHO को चाहिँ क्षेत्रीय डाइरेक्टर छिन्, दिल्लीमै छिन्, नेपालसँगै गएको वर्ष प्रतिस्पर्धा भएर उनी जितेकी हुन्। त्यो कुरा त आफ्नो ठाउँमा छ। उनी किन इन्डियामा बस्दैनन् भने इन्डियामा बस्दाखेरि हेर्नुहोस्, इन्डियालाई पनि आफ्नो वैदेशिक नीतिमा बङ्गलादेशसँग अब आउने सरकारसँग काम गर्नु छ, सम्बन्ध सन्तुलन राख्नु छ। त्यहाँ एन्टी इन्डियन फिलिङ धेरै बढेर जान्छ। व्यापार अहिले दक्षिण एसियामा सबभन्दा बढी व्यापार हुने मुलुक भनेको इन्डियाको चाहिँ बङ्गलादेश हो होइन। त्यो बङ्गलादेशको व्यापार पनि सन्तुलन राख्नु छ। त्यहाँ चाहिँ सामरिक दृष्टिकोणले धेरै चाहिँ महत्त्वपूर्ण ऊ भएकाले ऊ बङ्गलादेशलाई टाढा राख्न पनि चाहँदैन। त्यसले गर्दा त्यो एन्टी इन्डियन फिलिङ सिर्जना नहोस् भनेर नयाँ सरकारसँग काम गर्न चाहिँ सजिलो होस्, भोलि त्यहाँ चाहिँ के अरे हसिनालाई चाहिँ त्यहाँ राखेर फेरि नयाँ बनेको सरकारसँग काम गर्न अलिकति असहज होला। त्यसले गर्दा केही समयपछि अलिकति चाहिँ उनी इन्डिया छोडेर जान्छन् जस्तो मलाई लाग्छ।
अब अर्को कुरा चाहिँ नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई चाहिँ त्यहाँ विद्यार्थीहरूले, आन्दोलनका नेतृत्वकर्ताहरूले चाहिँ इन्टरिम गभर्मेन्टको नेतृत्व सम्हालिदिनको लागि आग्रह गरेका छन् र उहाँले स्वीकार पनि गर्नुभएको छ होइन। त्यो चाहिँ कसको फेभरमा होला त अब बन्ने गभर्मेन्ट चाहिँ?
अब हेर्नुहोस्, अब युनिस जो चाहिँ उनी ग्रामीण लघु वित्तीय माइक्रो फाइनेन्सको क्षेत्रमा राम्रो काम गरेर आएका मान्छे हुन् होइन। अब उनलाई पनि एउटा चुनौती के छ भने उनको एउटा नोबेल प्राइज पाएको एउटा इमेज छ। अब उनको उमेर 84 वर्ष भयो क्यार, अब वृद्ध शरीर होइन, अब काम गर्न अहिलेको परिस्थिति, अब बङ्गलादेशमा चाहिँ चुनौतीका समस्याका पहाडहरू छन्। अब अहिले शेख हसिना वाजिदले जो 40,000 करोडको चाहिँ जो बजेट बनाएको छ त्यसलाई मेन्टेन गर्नु छ। अब गार्मेन्टमा जो चाहिँ र लेदरमा चाहिँ जो एकदम अतुलनीय विकास गरिरहेछ त्यसको मार्केट चाहिँ विस्थापित नहोस्, त्यसले गर्दाखेरि अमेरिकनहरूसँग पनि त्यसलाई सम्बन्ध चाहिँ उनले सन्तुलन राख्नुपर्ने हुन्छ होइन। युरोप अमेरिका हो बजार त होइन, त्यो बजार खस्किने बित्तिकै गार्मेन्टमा चाहिँ उनको चाहिँ के अरे मन्दी आउने बित्तिकै बङ्गलादेशको चाहिँ जो आर्थिक वृद्धि त रोकिन्छ, अनि बेरोजगारी छ होइन, अनि के अरे त्यो असन्तुष्टि छ। यी सबै कुरालाई चाहिँ फेरि त्यत्तिकै चाहिँ फन्डामेन्टलहरूको त्यत्तिकै चरम दबाब छ होइन। अब सेनाको पनि पोलिटिक्समा पटक पटक इन्ट्रेस्ट भएकाले सेनाले पनि आफ्नो इन्ट्रेस्ट जाहेर गरिहाल्छ। यी सबै कुराको चुनौतीको बावजुद उनलाई काम गर्न त्यति सजिलो छैन। अब उनले अब सबभन्दा ठुलो कुरा भारत, चीन र अमेरिकासँग कसरी सम्बन्ध चाहिँ सन्तुलनमा राख्छन् त्यो हेर्न बाँकी छ। अब भारत, चीन र अमेरिकासँग सम्बन्धलाई सन्तुलन राख्न सकेन भने त्यहाँ पनि सरकार राजनीतिक स्थिरता प्राप्त हुँदैन, फेरि शान्ति प्राप्त हुँदैन र भूमि फेरि सेनाका हातमा फेरि प्रत्यक्ष, अहिले अप्रत्यक्ष छ, त्यतिखेर प्रत्यक्ष शासन जान सक्छ। सबभन्दा डरलाग्दो कुरा चाहिँ त्यो हो, त्यहाँ चरमपन्थीहरू पनि हाबी छन्। हेर्नुहोस्, चरमपन्थीहरूको
अहिले यो मोमेन्टमा चाहिँ एक्सट्रिमिस्टहरूको हात छ कि छैन?
छ, एकदम छ
मतलब उनीहरूले फन्डेड गरेका छन् अथवा उनीहरूले पनि, उनीहरू यस्तो क्या भिजिलान्तेको रूपमा प्रयोग भएका छन् कि उनीहरू पनि प्रत्यक्ष रूपमा चाहिँ यसमा सहभागी छन्?
होइन, प्रत्यक्ष रूपमै भएका छन्। विद्यार्थीहरू त एउटा सुरुमा आए होइन, 3 जना ती ढाका युनिभर्सिटीका विद्यार्थीहरू मात्रै को आन्दोलन होइन, 4 लाख मान्छे त सडकमै आए। पछि जनता त अटोमेटिक आउँछ, मुभमेन्ट बढ्दै गएपछि यसलाई यत्रो फन्डिङ भएको छ। किनभने अब यहाँ अहिले चाहिँ जो जो आरोप भन्ने गरिन्छ नि, चाइनाबाट चाहिँ पाकिस्तान आयो, पाकिस्तानबाट बङ्गलादेशमा फन्डिङ आयो भनेर चरमपन्थीहरूसँगै नि अथाह पैसा छ। किनभने ती अब हमासदेखि लिएर के अरे हुतीदेखि लिएर अर्को चाहिँ धेरैसम्म ग्रुपहरू छन् नि इस्लामिक फन्डामेन्टलीहरू, यी सबैको सहयोग छ। हेर्नुहोस्, बङ्गलादेशमा त हरेक संसारमा जति पनि यो फन्डामेन्टलिस्टहरू छन् इस्लामिक, तिनीहरूको सबैको शाखा तिनीहरूका मान्छेहरू बङ्गलादेशमा छन्। अब जमाइती इस्लामीको कुरा त के गरे, त्यो त एउटा त्यो जो अरू ग्रुपहरू छन् नि, यी ग्रुपहरूको चाहिँ साह्रै ठुलो पकड छ। त्यो बङ्गलादेश पनि मुस्लिम इस्लामिक फन्डामेन्टलिस्टहरूको पकड भएको ठाउँमध्ये एउटा देश पर्छ। जति हामी गाजा भन्छौँ नि, त्यत्तिकै त्यो पनि
सबै अब जनता त त्यो होइनन् होला, अब केही केही
होइन। जनता त अब 17 करोड जनता, 17 झन्डै झन्डै त्यो त 11 के अरे 2011को जनगणना अनुसारले त 18 करोडभन्दा बढी पुग्यो होला नि होइन। 18 करोड जनता त सबै आतङ्कवादी, सबै फन्डामेन्टलिस्ट हुँदैन नि, त्यसको केही मान्छे हुने नि हो होइन। त्यो त संसारमा काहीँ पनि जनता त जनतै हो, जनता त न यी सबै कुराबाट बाहिरै हुन्छ। तर तिनीहरूको पकड पो मजबुत छ भनेको त
अब यहाँ नेपालमा पनि आवाज के उठ्न थाल्यो भने त्यस्तै चाहिँ अब आन्दोलन नेपालमा गर्नु पर्यो, नेपालबाट नेताहरू खेद्नु पर्यो, अनि डाक्टर सुरेन्द्र केसीहरू जस्तो मान्छेलाई चाहिँ अब देशको नेतृत्व दिनु पर्यो भन्ने आवाज उठ्न थाल्यो क्या सर।
होइन। अब हेर्नुहोस्, बङ्गलादेशको र यहाँको पृष्ठभूमि अलिक फरक छ। अब यहाँ हाम्रो नेताहरूले पनि यहाँ पनि पटक पटक आन्दोलन भएकै हुन्। 4 सालको आन्दोलन छोड्यौँ हामीले, जानिकन पनि 36 सालको आन्दोलन भयो, जनता सडकमा आएकै थिए होइन। त्यसपछि जन्मसङ्घ र घोषणा भयो, 46 सालमा आन्दोलन भयो र बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो, अनि 62 63 सालमा पनि आन्दोलन भयो। हरेक 10 वर्षमा राजनीतिक परिवर्तन भएको छ। अब जनताको आकाङ्क्षालाई सम्बोधन गर्न सकेनन् भनेदेखि यहाँ पनि जनताले विद्रोह गर्दैन, जनता सधैँभरि सहर बस्छन् भन्ने छैन। एउटा निश्चित अवधिपछि अब त्यसको नेतृत्व कसले लिने, त्यसपछिको प्रारूप के, स्वरूप के हुने भन्ने कुरा मात्रै हो। हामीसँग त्यो त्यसपछिको विकल्प स्वरूप के हुने भन्ने कुरा अहिले क्लियर भएको छैन। तर जनतामा जो प्रकारको नैराश्यता छ, जो प्रकारको चाहिँ एउटा चाहिँ विचित्रता छ नि, त्यसलाई हेर्दाखेरि यहाँ ठुलो उथलपुथल हुन्छ, ठुलो चाहिँ के अरे एकदम आन्दोलन हुनसक्छ भन्ने त्यो सम्भावना चाहिँ बढ्दै गएको छ र त्यसको ग्राउन्ड तयार हुँदैछ। अब यसमा त के अरे त्यो खर तातेको बेला तलाई कोर्नै नमागी हो, यहाँ त खर तातिसकेको छ होइन, मैदान त यहाँ त खाली भइसकेको छ। त्यसको लागि अब नेताहरूले अलिकति राजनीतिक नेतृत्वले समयमा सुझबुझ पूर्ण ढङ्गले निर्णय गर्न सकेन, जनताको आकाङ्क्षालाई सम्बोधन गर्न सकेन। र अहिले सबभन्दा ठुलो भनेको नेपालमा भ्रष्टाचार र त्यो नीतिगत भ्रष्टाचार, त्यसलाई कन्ट्रोल गर्न सकेन भने त्यो दिन आउँछ, धेरै समय लाग्दैन।
भ्रष्टाचार मात्रै होइन, कुशासन पनि हो नि सर। उहाँले त जस्तो शेख हसिनाले त भुइँ मान्छेहरूलाई त मान्छे गनेन, उहाँले विद्यार्थीहरूलाई त खालि रजाकार रजाकार मात्रै भन्नुभयो।
कुशासनले भ्रष्टाचार, त्यही भ्रष्टाचारले ल्याएको हो नि कुशासन त होइन। त्यही
विद्यार्थीहरूको आन्दोलनलाई अलिकति अगाडि भर्खर जुलाईमा सुरु भएको आन्दोलन हो होइन, जुलाईबाट एक महिना चान्चुनमा त उहाँ देश छोडेर भाग्नु पर्यो।
हो
तर त्यो जुलाईमा विद्यार्थीहरूसँग नेगोसिएसनमा आएर के हो त तपाईँहरूको समस्या भनेर अलिकति नेगोसिएसनमा आइदिएको भए होइन, विद्यार्थीहरूलाई रजाकार नभनिदिएको भए त फरक पर्दैन थियो नि त।
होइन, त्यो त हो रजाकार भन्यो नि, त्यो त्यसरी शुद्ध शब्द त्यो लेभलमा बोल्नु हुन्थेन उनले होइन। अब सबभन्दा ठुलो कुरा के भने हेर्नुहोस्, यो आरक्षणको आवश्यकता किन किन थियो थिएन भन्ने कुरा यो 71 जब डिसेम्बर 16 तारिकमा बङ्गलादेश स्वतन्त्र भयो, भएपछि 72मा यो लागू गरियो। त्यतिखेर यो मुक्ति बाहिनी भनिन्थ्यो, जो बङ्गलादेश स्वतन्त्रका लागि लड्ने ती मुक्ति बाहिनीका योद्धाहरूलाई छोरा चुम्बोलाई दिनु ठिक छ, छोरा नाति पनाति सबैलाई त त्यो आरक्षण सुविधा दिनु थिएन। उनीहरू पो लडे, उनीहरूको चाहिँ ऊ भयो होला, जसले लड्यो उसले, अनि स्वतन्त्रता सेनालाई दिने चलन अन्त पनि छ, उनको छोरा चुम्बो ठिक हो। तर पछि पछि उनका सन्ततिहरूलाई पनि त्यो आरक्षण 30% दिने भन्ने त्यो अलिकति त्यो उनको अलिकति गलत सोच थियो, त्यसलाई करेक्सन गर्नु पर्थ्यो। पहिला दिए ठिक छ, अहिले त्यसलाई करेक्सन गर्दै लानु पर्थ्यो।
ब्याज खाने परम्परा भनौँ न, हाम्रो नेपालमा पनि यस्तो ब्याज खाने परम्परा छ नि त।
त्यो त त्यही त्यो अलिक छ, त्यही भएर त गलत भयो त उनलाई।
अब यहाँ त तपाईँको यहाँ देख्दैनन्, हेर्नुहोस् होइन, अब कसैले भन्दा पनि भन्दैनन्।
त्यही त
यहाँ त जिउँदो हुन्जेल छ त नेताहरूले लुटे लुटे होइन, अब कतिले लुटे लुटे अब शब्द भन्यो, तर मरेपछि पनि उसको नाममा ट्रस्ट बनाएको छ, उसलाई सरकारी जग्गा दिएको छ होइन, उसलाई तपाईँको बजेट हालेको छ 78 करोड चाहिँ जिउँदै नेताको नामको प्रतिष्ठानलाई चाहिँ सर्प पाल्न भनेर दिएको छ, त्यसमा चरम भ्रष्टाचार भएको छ होइन।
मरेपछि पनि उनको नाममा बनाएर राष्ट्र लुटिरहेको छ।
यहाँ त त्यो एक किसिमले आरक्षण हो नि सर होइन।
अनि त्यो त आएको, त्यो त बङ्गलादेशभन्दा बढ्ता भ्रष्टाचार यहाँ भएको छ।
मैले दिनुपर्ने कि ल मैले नसुन्नु, मैले नबुझेको कुरा, मदन भण्डारीले देशको लागि केही योगदान दिए हो, केही दिए होला, मलाई थाहा छैन के के दिए भन्ने कुरा, तर एमालेको लागि उनले कन्ट्रिब्युसन दिए। आज उनको नाममा चाहिँ सरकारी जग्गाहरू चाहिँ प्रतिष्ठानलाई भन्दै दिनुपर्ने कारण के हो?
यो त्यही त नीतिगत,
गणेशमान सिंहलाई सरकारी जग्गा चाहिँ फलानु प्रतिष्ठानलाई भन्दै दिनुपर्ने कारण के हो? वार्षिक रूपमा बजेट त्यो प्रतिष्ठानलाई दिनुपर्ने कारण के हो? त्यो लुट होइन?
त्यो राष्ट्र लुट भनेकै त्यही हो नि, नीतिगत भ्रष्टाचार त चाहिँ अब त्यो त्यही कारण त्यही
यहाँ छ नि एउटा आमाले आफ्नो बच्चालाई दुध खुवाउन सकेको छैन, त्यो बच्चाले जिन्दगीभरि अहिले दुधै खाँदैन अरे कि, त्यो बच्चाले दुध भनेको उसलाई थाहा छैन कि होइन, त्यस्तो अवस्था छ।
हो।
सिटामोल किन्न सकेका छैनन्, तर यिनीहरूले प्रतिष्ठानको नाममा कति लुट गरेका छन्, यिनीहरूका उपचार खर्चको नाममा कति लुट गरेका छन्।
नेताका नाममा
राज्यलाई मन लाग्यो फलानु उपचार खर्च भन्यो दियो।
दिएको छ नि, त्यो त ब्रह्मलुट छ, यहाँ त भनी साध्य छैन। अब नेताका नाममा खोलेका जति नेता मर्छन्, मरेपछि एउटा उसको परिवारले ट्रस्ट खोल्ने, अनि त्यसको आजीवन आफू अध्यक्ष हुने राख्ने, अनि त्यो राष्ट्रले जग्गा दिनुपर्ने, त्यसलाई भवन बनाइदिनु पर्ने, त्यसलाई वार्षिक अनुदान पैसा दिनुपर्ने, त्यो पैसामा मोज मस्ती आफू गर्ने। यो त नेपालमा त एउटा के अरे मनोरोग हो, रोग हो, लुटतन्त्र भयो।
अनि यो त कम लुट कम छ त यहाँ
यो त प्रजातन्त्र होइन, लुटतन्त्र भइरहेको छ नि त अहिले।
होइन। अब केपी ओली के भन्छन् भने मैले कुन अदालतमा दिनु पर्यो, चित्रगुप्तलाई दिन्छु हिसाब किताब भन्छन्। मेरो पैसा पो हो त, नेपाली जनताको पैसा होइन, यमराजको पैसा हो र हाम्रो रगत पसिनाको पैसा हो नि।
चित्रगुप्तको यमराजको पैसा हो र चित्रगुप्तलाई हिसाब दिने हाम्रो हो नि।
हिसाब किताब हामीलाई चाहिने कि होइन, हिसाब किताब हामीलाई चाहिने कि चित्रगुप्तलाई?
अब यो हामीलाई चाहिने हो नि, नेपाली जनतालाई चाहिने हो नि।
त नेपालीहरू चाहिँ आत्मा मरिसकेका रहेछन् क्या है, कोही नजाग्ने कि कसैलाई मतलबै छैन।
यो त ब्रह्मलुट छ होइन नेपालमा, त्यो दिन आउँछ। होइन आत्मा, होइन आत्मा,
ए मेरो नेताले राम्रो बोल्यो भने ताली बजाउँछ कि फेरि।
होइन आत्मा जस्तो पहिला चाहिँ पञ्चायत कालमा पनि आन्दोलन गरेका थिए 46 सालमा। अब आन्दोलनको दिनै पछि कुरा होइन, समय आएपछि परिस्थिति निर्माण भएपछि हुन्छ। एकदम यो त चरम सीमा पुगिसक्यो, अब भ्रष्ट हुन बाँकी छ, त्यो दिन आउँछ, तर कहिले आउँछ, कसको नेतृत्वमा आउँछ भन्ने कुरा मात्रै हो। अब यहाँ त बङ्गलादेशबाट एउटा नेताहरूलाई पाठ सिक्नुपर्ने के भनेदेखि अब
सुन, हाम्रो नेताहरूमा अलिकति पनि चिसो बसेको छ होला त यो बङ्गलादेशको प्रकरणबाट?
होइन मुटुमा त ढ्याङ्ग्रो फुकेको छ नि यिनलाई, किन अब हामीलाई पनि त्यो
ढ्याङ्ग्रो ठोकेको छ यिनीहरूको मुटुमा?
ढ्याङ्ग्रो ठोकिसकेको छ नि, किनभने त्यत्रो प्रचण्ड बहुमत भएको
होइन, अब यिनीहरूको सुरक्षाकर्मी, यिनीहरूको सबै कुरा, यिनीहरूको ढ्याङ्ग्रो कसरी ठोक्छ होला र?
होइन। सुरक्षाकर्मीको के भएर के हेर्नु, सुरक्षाकर्मी त के अरे त्यहाँ पनि थिए नि, ढाकामा थिएनन् र तिन तिनवटा चाहिँ झन्डै झन्डै उनको त्यो तिन तिनवटा आलिसान भवनहरू चाहिँ भत्काए त्यहाँ। अनि त्यहाँ कहाँ थिएनन् के अरे सुरक्षा बिना कर्नल गदावीको सुरक्षा थिएन। जब समय आएपछि जनता आएपछि कुनै सुरक्षाले काम लाग्दैन, कसको सुरक्षा थिएन र? होइन,
भनेपछि यिनका कार्यकर्ता, यिनका सुरक्षाकर्मी होइन, यिनका आसेपासे कसैले पनि जोगाउन सक्दैनन् जनता जाग्यो भने।
जनता जाग्यो भने त्यही आसेपासेले नै मार्छ पहिला, अरू कुरा छोड्नु, जनता आउनै पर्दैन, त्यही सबभन्दा बढी विपक्षी हुन्छ, विरोधी हुन्छ। समय प्रतिकूल तपाईँलाई हेर्नुहोस्,
ए भनेपछि मेरो मान्छे भनेर यिनीहरूले जसरी सुन, यिनीहरूले के गरिरहेछन् भने मेरो मान्छे, मेरो भाइ, मेरो भतिजो, मेरो छोरो, मेरो व्यापारी, मेरो फलानो होइन, मेरो पार्टनर भनेर जसरी चाहिँ सब तिनीहरूलाई पोस्ने कार्य गरेका छन्। भोलि जनता जाग्यो भने तिनीहरूले पहिला मार्छन्,
कोही त्यसले मार्छन्। हेर्नुहोस्, यो समय मार्छन्, आफ्नो नजिक जो छ नि त्यसैले पहिला मार्छ।
कार्यकर्ताले पहिला मार्छन्।
हेर्नुहोस्, के अरे 2018मा यी बङ्गलादेशको जो प्रधानमन्त्री बाजिद बेलायतको राजकीय यात्रा गरेकी थिइन्, त्यहाँ चाहिँ स्टेट डिनर दिएकी थिइन् त्यतिखेरको तत्कालीन महारानीले इलिजाबेथ द्वितीयले। आज चाहिँ म त आश्रय लिन्छु बस्छु भन्दा पनि बस्नु दिएको छैन। समय प्रतिकूल भएपछि त त्यो पो हुन्छ त। उनले यो 15 वर्षमा करिब करिब 70वटा देशको भिजिट गरेकी रहेछन्। हेर्नुहोस् है, यो के अरे राजकीय भ्रमण, औपचारिक भ्रमण सबै गर्दा 70वटा जति।
हो र?
अब अहिले चाहिँ कहीँ गएर जान्छु भन्दा पनि आश्रय पाइरहेकी छैनन्। इरानको घटना सम्झिनुहोस् न, जब रेजा पहलवी भागेर गए 79मा भागेर जाँदाखेरि कसैले आश्रय दिएन, अमेरिकाले आश्रय दियो, ती चाहिँ देश इरानसँग त्यसको परिणाम अहिलेसम्म दुश्मनी भइरहेछ। अनि जहाँ जाँदा पनि पछि इजिप्टमा चाहिँ एकदम बिजोग भएर चाहिँ एउटा चाहिँ मृत्युवरण गर्नु पर्यो भनेपछि उनीसँग के थिएन र होइन, त्यत्रो चान सौगातको राजतन्त्र राष्ट्रता। जब यो त के अरे इदी अमिनसँग के थिएन र, तर पछि त्यो साउदी अरबमा अरेबियामा गएर उसले 400 रियाल दिएर त्यही पैसाले बाँच्नु पऱ्यो जीवनको उत्तराधिकारमा। तानाशाहहरूको यसरी पतन हुन्छ, भ्रष्टाचारीको यसरी पतन हुन्छ नि, तपाईँ कल्पनै नगर्नुहोस् होइन। समय आएपछि समय आउनुपर्छ, समय जबसम्म भइजाल, समय बलवान हो भन्छ नि, समय बलवान भइजाल मात्रै हो, समय कमजोर भएका दिन कोही कहीँ गराउँदैन।
ओहो, ल अब हेर्नुहोस् त, हसिना र उनकी बहिनीलाई पक्राउ गरी सुपुर्दगी गर्न भारतलाई बङ्गलादेशको आग्रह।
अनि
अब के होला त?
अब यसले बङ्गलादेश र भारतको चाहिँ सम्बन्धमा तिक्तता आउँछ होइन। मलाई लाग्छ भारतले काम गर्दैन अहिले पनि, त्यो चाहिँ एउटा चाहिँ मानवता विरुद्धको नि अपराध, अपराध त नहुनु मानवता विरुद्ध मानिन्छ र भारतले गर्नु पनि हुँदैन। अब उनी भारत छोडेर अर्को तेस्रो देशमा जान्छन् मलाई लाग्छ।
बङ्गलादेशको सर्वोच्च अदालत बार एसोसिएसन SCBA का अध्यक्ष एवं महमुद उद्दिन खोकनले भारतलाई शेख हसिना र उनकी बहिनी शेख रेहानालाई पक्राउ गरी बङ्गलादेशसँग सुपुर्दगी गर्न आग्रह गरेका छन्।
होइन, त्यो त आग्रह गरे होला, त्यो त एउटा अहिले त्यो पब्लिकको
भनेपछि त अब नछोड्ने भयो क्या बङ्गलादेशीहरूले? साँच्चै सुन न, हाम्रो नेताहरू भाग्यो भने फेरि हाम्रो नेताहरू पनि के भाग्लान् त? हाम्रो नेताहरू मिलेछन् नि, हेर्नु त कस्तो मजाले आँखा उसमा टिआरसीमा ठ्याक्कै मिल्यो त
होइन, यो त अब के अरे टिआरसीमा होइन, यो खानपिनको कुरामा त हाम्रा नेताहरू मिलिहाल्छन् नि, आफ्नो तलब भत्ता बढाउने कुरामा, सुविधा लिने कुरामा यी मिले।
होइन, टिआरसीमै मिल्यो त अनि अचम्म भयो त।
त्यही त अब
ए बङ्गलादेश हुनसक्छ भन्ने डर यिनीहरूलाई लागेको रहेछ त्यसो भए।
लागिसक्यो। अघि मैले भने नि मुटुमा चाहिँ ढ्याङ्ग्रो फुकिसक्यो बजिसकेको छ, त्यसले गर्दाखेरि अब हामीलाई पनि यहाँ ऊ हुन्छ भनेर।
ए सुन, हाम्रो नेताहरू चाहिँ यसरी भाग्नु पर्ने दिन आयो भने कुन देश जालान् त?
अब हाम्रो नेताहरू अब केपीजी त कम्बोडिया जालान्, उतातिर टेलिकममा कति अरबौँ लगानी छ भनेर दुर्गा प्रसाईजीले भनेकै हो होइन। प्रचण्डजी पनि एउटा छ नि त्यो अमेरिकाको सानो टापु छ, तेल भएको देश छ नि, कसो त्यो अहिले नाम बोल्ने, फिजी त उता होइन अहिले भनौँला होइन,
हवाई होइन के फिजी होइन, कुन माल्टा? तेल भएको भनेपछि कहाँ त?
होइन अर्को छ सानो देश छ, अस्ति बिचमा भर्खर चुनाव भएको थियो, अमेरिकन महादेश हो, अमेरिकन महादेश हो,
अमेरिकाको देश कि मतलब ए ऊ क्युबा जस्तोतिरै, ग्वाटेमाला, क्युबा
अहिले भएन, अहिले म चेकै सम्झिनँ होइन, त्यतातिर भागेर जान। त्यहाँ त उनको त्यहाँ लगानी पनि छ, उनको मुछुरो, उनको छोरो के अरे मुरो,
त्यहाँ लगानी छ उनको
उनको त्यहाँ तेलमा धेरै लगानी छ भन्छन्। एकपल्ट त्यो राष्ट्रपतिको छोरो नि यहाँ आएको थियो नि त्यहाँको, अनि प्रचण्डलाई भेटेर गएको नि त।
प्रचण्डको। कुन देश रे?
अहिले म सम्झेर भन्नुला, अहिले मलाई चक्कै अप्सन माइन्डमा सम्झिन सकिनँ होइन।
कहाँनिर भन्ने त थाहा होला नि म्यापमा।
ल्याटिन अमेरिका हो त्यो चाहिँ, तेल सानो देश हो, तेलको एकदम भण्डार ठुलो हो, अमेरिकासँग त्यसको टचल परिरहेको छ अहिले।
साउथ अमेरिकामा कि करेबियनमा हो?
साउथ अमेरिका हो, खै त अहिले भनौँला देशको नाम मैले ठ्याक्कै भुलेँ। अनि
होइन, यहाँ अहिले भनिदिनु पऱ्यो नि, पछि फेरि बिर्स्यो भने के नि, नेताहरू भाग्ने बेला पछि बिर्स्यो भने।
होइन त्यो अब अनि यहाँ आएका भेनेजुएला, भेनेजुएला कस्तो मैले
भेनेजुएला भन, भेनेजुएला कहाँ टापु हो त अनि? भेनेजुएला त ठुलै देश हो नि।
भेनेजुएला।
अर्जेन्टिना, ब्राजिल होइन, भेनेजुएला।
अनि त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ भाग्ने त्यहाँ होलान्।
ए
अब शेरबहादुरजी चाहिँ अमेरिकातिर भाग्ने होला नि, त्यहाँ पनि आश्रय दियो भने नि हो। समय प्रतिकूल भएछ कहाँ आश्रय, त्यही भेनेजुएलाले कहाँ प्रचण्डको सम्पत्ति यहाँ छ भन्छ र छैन भनिदिन्छ। कम्बोडियामा कहाँ ओलीको चाहिँ लगानी छ भन्छ र भोलि समय प्रतिकूल छैन भनिहाल्छन् नि,
अनि देउवा चाहिँ कहाँ जाला नि त अब?
जाला नि। देउवाको अब होला त उता अमेरिकातिर कतै होला। अब यी नेताहरूको कहाँ छ बा अहिले यी दुबईतिरै छ कि बेलायतमा छ कि
अनि तर इन्ट्रेस्टिङ कुरा चाहिँ के भने नेपालमा यदि त्यस्तो अपराइजिङ मोमेन्ट भयो भने त त्यो हेलिकप्टर स्टार्ट हुन भ्याउँदैन भन्छन्,
भ्याउँदैन त के अरे। अब हिमालय एयरलाइन पहिला दुर्गा प्रसाईकै आन्दोलनमा हिमालय एयरलाइन चाहिँ एकदम स्ट्यान्ड बाई राखेको थियो भन्थे होइन, मङ्सिर 7को आन्दोलनमा यी नेताहरू चाहिँ यिनलाई डर, किनभने भाग्नु पऱ्यो भने कहाँ भाग्ने, एउटा चाहियो।
हो र? त्यति बेला स्ट्यान्ड बाई राखेको थिएँ।
कतिखेर जनता पुरै काठमाडौँवासी उर्लिएर आउँछन् कि यिनीहरूलाई त मनमा अपराधीलाई त डर हुन्छ नि त, यिनीहरूले त अपराध गरेका छन्, यो त राष्ट्रघात गरेका छन्, राष्ट्रपति ठुलो बेइमानी गरेको छ नि हाम्रो राजनीतिक नेतृत्वले, त्यसले गर्दा यिनीलाई त मनमा डर छ नि। त्यो डर त लुकाउने ठाउँ हुँदैन, सबै कुरा संसारमा लुकाउने ठाउँ हुन्छ, डर लुकाउने ठाउँ हुँदैन हेर्नुहोस्। अनि डर कहाँ लुकाउने?
नेपाल एयरलाइन्समा भागौँ भने इन्जिनै छैन, इन्जिनै हराएको छ एउटाको होइन।
इन्जिन छैन त्यो त्यहाँको त्यो उनीहरूले यति करप्सन गरेर थोत्रो पारिसकेका छन्, त्यो एयरलाइन्सको विश्वासै छैन उनीहरूले। यिनीहरूले चाहिँ त्यो चाहिँ एउटा सुरक्षित साथ यसले अवतरण गराउँछ, ल्यान्डिङ गर्छ, यो चाहिँ हाम्रो लागि चढ्ने योग्य छ भनेर सुरक्षित उनीहरूलाई त्यो त लागेकै छैन। किन हाम्रा नेताहरूको नेपालको हस्पिटलमा किन इलाज गर्दैन भने उनीहरूले यति करप्सन गरेर त्यहाँ यति उ गरिसकेका छ नि, यो चाहिँ हाम्रो स्वास्थ्य उपचार गर्दा यहाँ बाँचिन्छ, यहाँ ठिक गर्छ भन्ने उनलाई विश्वासै छैन। सबै नक्कली उपकरण खरिद गर्नेदेखि लिएर नक्कली औषधि खरिद गर्नेदेखि लिएर
ए नक्कली औषधि हुन्छ भनेर उनीहरू यहाँ ऊ नगरेको।
नक्कली उपकरण, नक्कली औषधि सबै त्यो उनलाई विश्वास छैन यहाँ उपचार गर्दा निको हुन्छ, यो चाहिँ विश्वसनीय उनलाई आफूले भ्रष्टाचार गरेर नक्कली औषधि ल्याएको त थाहा छ नि, उनीहरू यहाँ किन औषधि गर्छन्? त्यो कमजोर चाहिँ कमसल खालको चाहिँ उपकरण मगाएको थाहा छ नि कमिसन खाएर, अनि उनीहरू चाहिँ चढ्दैनन्। कुनै नेताहरू त चाइनिज विमानमा चढे त चढेनन् नि होइन। अनि जनतालाई ऋण, हामीलाई त नेपाली जनता त ऋण मात्रै बोकाएर गयो नि होइन,
चाइनिज विमान त्यही एकैचोटि चलेको, त्यही पनि ऊ भइहाल्यो।
भइहाल्यो, ग्राउन्डेड भइहाल्यो।
त्यही कोरोना पिरियडमा चाहिँ अलिअलि चलेको थियो, त्यस पछाडि ग्राउन्डेड भइहाल्यो तिनवटा।
त्यसले गर्दाखेरि यिनी नेतालाई त यति भएको छ नि, यिनीहरू त भए भएमा मातेका छन् नि, त्यति गर्दा पनि यिनीलाई चेत आउँदैन
हेरौँ अब नेपालमा त्यो किसिमको आन्दोलन गर्ने युवाहरू नै छैनन् है।
होइन। युवाहरू त समयले सिर्जना गर्ने हो, आन्दोलन भनेको गर्छु भन्दा गरे नि परिस्थिति सिर्जना भएपछि आफै हुन्छ
होइन, नेपालका युवाहरू फेरि रुँदै रुँदै बरु होइन झोला बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जान तयार होइन, तर आन्दोलनमा आउन तयार छन् कि?
होइन। झोलै बोकेर बाहिर त हेर्नुहोस् बङ्गलादेशीहरू पनि धेरै गएका छन्, धेरै गएका छन्।
धेरै गएका छन् नि, आमै धेरै गएका छन्।
बङ्गलादेशको पनि ठुलो आम्दानीको अब
आज तपाईँको त्यो बङ्गलादेशको आन्दोलनको एउटा प्रमुख कारण त त्यही विदेश गएकाहरू पनि होलान् कि, किनभने उनीहरूले पनि सपोर्ट गरेका छन् कि धेरै।
हो गरेका छन् धेरै। अनि के अरे गल्फमा गयो भने बङ्गलादेशीलाई पहिला इस्लामिक राष्ट्रको मान्छे भनेर उनलाई अलिकति गरिब छन् भनेर अलिक प्राथमिकता दिन्थे, अलिक काममा विश्वासी नगर्ने, यिनीहरू अलिकति कामचोर हुन्छन् भनेर विश्वासी नगर्ने तर काम चाहिँ दिने होइन, ठुलो अपराधी नगर्ने, सानोतिनो यिनीहरूले चाहिँ काम गर्छन् भन्थे होइन। अब बङ्गलादेशीहरूलाई सबैतिरको सहयोग भयो। अहिले त अब एउटा कुरा त के भने शेख हसिनाले आजको जो एउटा समुन्नत राष्ट्रको बाटोमा त लगिन् नि, एउटा सामान्य बेरोजगार, अशिक्षा, गरिबीबाट चाहिँ आज $40,000 चाहिँ बजेट चाहिँ जो छ त्यो त ठुलो उपलब्धि हो नि। त्यत्रो गार्मेन्टमा चाहिँ फड्को मारिन् होइन। हुन त बङ्गलादेशको गार्मेन्ट पहिलेदेखि नामी हो, ब्रिटिस कालदेखि नै, तर उसले चाहिँ एउटा अन्तर्राष्ट्रियकरण, अन्तर्राष्ट्रिय बजारको विस्तार गरिन् नि होइन।
उनले गरेका काम पनि छन्, उनले अलिकति पार्लियामेन्ट्री डेमोक्रेसीलाई चाहिँ ट्र्याकमा ल्याउन खोजिन्।
होइन, त्यो त समयको माग हो, ग्लोबलाइजेसनको एरामा त्यो हुनु त स्वाभाविक पनि थियो होइन।
हो, तर कुशल नेतृत्व पनि चाहिन्छ नि त्यसको लागि।
अब तर नेपालमा त्यति बेला गार्मेन्टको कति राम्रो स्कोप थियो कि नेपालबाट पनि जान्थ्यो, त्यो जुन बङ्गलादेशबाट जान्थ्यो तिनै गार्मेन्टको फ्याक्ट्रीहरू चाहिँ नेपालमा थियो अरे होइन।
जान्थ्यो, धेरै जान्थ्यो।
तर त्यो नेपालको सबै विस्थापित भयो। अमेरिकन मल्टिनेसनल कम्पनीजहरूको केही तपाईँको एकदमै प्रचलित ब्रान्डहरूको चाहिँ यहाँ तपाईँको टाँक लगाउने यो स्टिचिङको कामहरू होइन, लोगोहरू राख्ने कामहरू चाहिँ यहाँ हुन्थ्यो भन्ने मैले सुनेको छु।
हो नि।
तर तिनीहरू सबै हाम्रा नेताहरूले चाहिँ सिद्ध्याए, उनीहरूले त त्यसलाई अलिक भयो भने फ्लरिस त गरे नि होइन।
जस्तो गार्मेन्ट अनि त्यो कार्पेट पस्मिनाको त नेपालको राम्रो थियो। किन जस्तो हेर्नुहोस्
होइन, त्यही गार्मेन्टले त हो नि, बङ्गलादेशको त सबभन्दा ठुलो इन्कम त्यही गार्मेन्ट हो र, अरू के छ र?
गार्मेन्ट, अरू गार्मेन्ट त हो नि, अरू त
त्यहाँबाट तेल आउने होइन, त्यहाँ तेल आउँदैन, त्यहाँ
ग्यास छ अलिअलि, त्यति हो आफूलाई उपभोग गर्ने मात्रै, त्यति हो।
त्यो पनि त इन्टरनल उपभोगको लागि भयो नि।
लेदर र गार्मेन्ट हो बङ्गलादेशको मेन आय स्रोत, अनि रेमिटेन्स त्यति हो।
लेदर चाहिँ के को?
लेदर त धेरै चिजको छ, अब उनीहरू लेदर आइटममा त राम्रै हो अब होइन। लेदरमा उनीहरूको अब
पाकिस्तानी लेदर र होइन त्यो बङ्गलादेशी लेदर चाहिँ।
बङ्गलादेशी लेदर बाटैमा पनि हेर्नु, त्यो बाटा संसार धेरै देशमा छ, तर इन्डियन बाटाभन्दा बङ्गलादेशको जो बाटा छ त्यो नामी छ नि त।
हस् Gopal sir, thank you very much.
ल नमस्ते।